दर्शकवृन्द, अहिले मुलुकमा कोरोनाका त्रासका कारण चाहिँ लकडाउन गरेको 2 साताभन्दा बढी भइसकेको छ। सर्वसाधारणहरूले चाहिँ यो लकडाउनलाई साथ दिनु भएको छ। अहिले कार्यालयहरू सबै बन्द छ, यसकारण पनि सर्वसाधारणहरू आफ्नो घरमा घर नजिकै बसेर आफ्नो दिनचर्या बिताइरहनु भएको छ। यतिखेर हामी वनस्थलीको वनस्थली हाइटमा आएका छौँ। यहाँ देख्न सक्छौँ सबैतिर प्रायः सुनसान नै छ। केही लोकल सर्वसाधारणहरू चाहिँ घर बाहिर आएर हावा खाइरहनु भएको छ। दिनभरि घरमा बस्नुहुन्छ, उहाँहरू टिभी हेर्नुहुन्छ अथवा चाहिँ कुनै सृजनशील कामहरू पनि गरेर बस्नुहुन्छ। यो समय रहरले होइन, बाध्यताले लकडाउन लगाइएको समय, त्यसकारण पनि सबै कार्यालयहरू बन्द छन्। सर्वसाधारणहरू चाहिँ अहिले घरभित्र बसेर लकडाउनलाई साथ दिइरहेका छन्। घर नजिकै केही स्थानीयहरू आएर बसेर बाहिर चौतारामा गफ गर्ने, त्यसै गरी धेरै टाढा नगइकन एउटा दूरी कायम गरेर चाहिँ एक किसिमको लकडाउनलाई पूर्ण पालना गरेको देख्न सक्छौँ। मैले अघि नै भने हामी यतिखेर वनस्थलीमा आइपुगेका छौँ। यतापट्टि साइडमा हामी दृश्य देखाउँदैछौँ। यहाँ चाहिँ बा आमाहरू पनि घर बाहिर शीतल तापेर चाहिँ बसिरहनु भएको छ। दिनभरि अब दिन कटाउन कतिको गाह्रो छ, के छ, हामी उहाँहरूलाई चाहिँ कुराकानी गर्छौँ। बा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर। हामीलाई विष्णुबहादुर बानिया हजुर।
अब कोरोना छ विश्वभर, अब नेपालमा पनि यो कोरोना छ, लकडाउन छ, सबै ठप्प छ होइन?
हजुर,
के छ यहाँ सजिलो गाह्रो, कसरी दिन बिताउनुहुन्छ, के गर्नुहुन्छ?
हामीलाई त गाह्रो भइरहेको गाह्रो, घर छोडेर आएछौँ यहाँ।
हामीलाई धेरै गाह्रो भइरहेको छ हजुर। अब चाहिँ सुत्ने ओछ्यानमा कति सुतौँ,
हजुर
बाबामा बिरामी भएर आएको,
खाना खायो फेरि सुत्यो, अब बाहिर निस्किन पाइएन।
हजुर हजुर
अनि बेलबेलीखेरि यसो दैलोतिर
जागिर पनि छैन।
हजुर हजुर।
आँगनतिर हिँडिन्छ अनि फेरि भित्र चाहिँ कोठाभित्र पसिन्छ
जस्तो अब यो चाहिँ लकडाउनको अवधिमा चाहिँ यहाँ नजिक पसलहरू खुल्ला छ कि छैनन्, यहाँहरू चाहिँ खादानहरू कहाँबाट ल्याउनुहुन्छ, के गर्नुहुन्छ?
हजुर। यहाँ अब दिउँसो चाहिँ यहाँ पसल बन्द छ, अनि बिहान 7 बजे खुल्छ। अनि अब त बिहान 7 बजे गएर अनि आफूलाई तिहुन तरकारी पायो भने ल्याउने, पाएन भने दाल भात।
अब यो त कोरोना विश्वभर लागेको छ, बाहिर निस्क्यो भने त यो रोग लागिहाल्छ, भसक्कै नै हुन्छन् होइन?
हजुर, हुन्छ हजुर।
त्यही भएर यसलाई चाहिँ पालना गर्नु हामी सबैको दायित्व हो नि होइन?
हो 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 हो,
अब यहाँलाई चाहिँ के भन्नुहुन्छ अरूलाई? अब जस्तो बाहिर धेरै निस्किन पनि हुन्न, टाढा टाढा पनि जानुहुन्न, अब यो सरकारले गरे यो लकडाउन हो होइन, कस्तो यहाँलाई चाहिँ कस्तो लागिरहेछ अहिले चाहिँ यो यसरी घरभित्र बस्दाखेरि चाहिँ
हुन्न हुन्न हजुर। यो घरभित्र बस्दाखेरि चाहिँ यो रोगबाट हामी चाहिँ बच्न सकिन्छ कि भनेर हामी चाहिँ अहिलेसम्म पालना गरेका छौँ।
पालना गर्नुभएको छ? अनि आमा के गरेर बस्नुहुन्छ दिनभरि घरमा? अब अलिअलि बाहिर पसलतिर जानुहुन्थ्यो होला, अब पसलतिर जाँदाखेरि पनि अब चाहिँ यहाँ कोरोना चाहिँ सल्किने सर्ने डर हुन्छ, के गरेर बस्नुहुन्छ घरमा?
जानु सक्नु। म यसो यताउति हिँड्न सक्दिनँ दमको व्यथाले।
हजुर
अब म साह्रै नै भयो बाबा र उहाँ घर छोडेर आउनुभयो। हामी त अब घरै बसेको छैनौँ, यहीँ बसिरहेको छौँ।
हजुर
छोराहरू कहाँ कहाँ होला, लाखापाखा कता कता छन् विदेशतिर।
हजुर।
हामी यही अब उहाँको जागिर पनि छैन, भित्ता पनि छैन, काम गरेर बस्यो। अहिले यहाँ आयो, अब एउटा छोरो छ, त्यसकै आशा
लकडाउनको कारण केही अब यहाँलाई चाहिँ खादान साधन नहुने त्यस्तो केही समस्या त छैन है?
छैन। खै अब एउटा छोरोको आम्दानी हो, अब बिरामी खर्च पनि गरिरहेको छ, हामीले पनि खाइरहेको छौँ, त पाल्न त पालिरहेको छ भने उसलाई चाहिँ गाह्रो उकालै भयो होला, हामीले चाहिँ खानु पाउँदा।
हजुर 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 हजुर, धन्यवाद। हस् हस्। दर्शकबिन, यहाँ एउटा घर नजिकै बस्नुभएको बा आमासँग कुराकानी गऱ्यौँ, के छ उहाँहरूको समस्या। यहाँ अब लकडाउन छ, दिदी चाहिँ मास्क लगाएर बाहिर देखेँ मैले। हजुर नमस्कार।
नमस्कार हजुर।
लकडाउनमा यहाँ चाहिँ मास्क लगाएर बाहिर निस्किनु भएको छ, टाढै गरेर आउनु भएको हो कि बाहिर एकछिन हावा खान निस्किनु भएको?
यहाँ देलान कि यसो राज भनेर आएको, खोइ 7-8 दिन भयो घुमे घुमेको पाएको छैन।
राहत पाउनु भएको छैन यहाँले। जस्तो ओडामा गयो भने ओडाले चाहिँ नाम टिपेर यहाँलाई चाहिँ
वडाले नाम टिपेर बुझाएको पनि 10-15 दिन भइसक्यो, देखाइन।
भनेको अब लकडाउनले गर्दा यहाँलाई चाहिँ साह्रै गाह्रो भएको छ, काम गर्न पाइएको छैन, खाद्यान्न राहतहरू केही पाइएको छैन।
पाइएको छैन। ज्यामी काम गरेर खाइन्थ्यो, त्यही पनि यहाँ देलान नाउँ लेखाएको दिएनन्।
अनि अब के भन्न चाहनुहुन्छ त यस्तो अवस्थामा सरकारलाई?
अब माग गरेर खानु पऱ्यो नि, अब के गर्ने गरिब गुरुबाले त छैन केही, घर पनि छैन हाम्रो।
हजुर, ओडासँग समन्वय गर्नु होला, केही उहाँले चाहिँ राहत दिनुहुन्छ भन्ने हामी पनि।
यही यहाँ क्लबमा दिन्छ भनेर राइरा भइरहेको रहेछ, हामीले पाइनौँ।
हजुर, अस्तिसम्म वितरण भइरहेको थियो क्यारे यता? ए हुन्छ, अब ओडासँग समन्वय गर्नु होला, केही न केही राहत उहाँले गर्नु होला, किनभने सरकारले पनि अहिले चाहिँ राहत दिन्छौँ हामी भन्नुभएको छ। यतिखेर हामी प्रत्यक्ष रूपमा चाहिँ यहाँलाई चाहिँ कम्युनिटीमा लकडाउनको असर के छ, लकडाउनले पारेको प्रभाव के छ, यो लकडाउन कार्यान्वयन गर्नको लागि उहाँहरूले कस्तो किसिमको भूमिका खेल्नु भएको छ, अब यहाँ चाहिँ सोसल डिस्टेन्स पनि उहाँहरूले चाहिँ मेन्टेन गर्नु भएको छ कि छैन, जस्तो घर बाहिर बस्नु भएको छ हावा खानलाई, यसको हावा खाँदाखेरि एक किसिमको सोसल डिस्टेन्स जुन लगाउनु पर्ने हो त्यो उहाँले गर्नु भएको छ कि छैन। अब यहाँ युवा साथीहरू पनि देखेका छौँ, उहाँहरू पक्कै पनि अफिस थियो होला, अफिस चाहिँ अहिले अब लकडाउनको कारण बन्द भएर उहाँहरू घरमै बस्नु बाध्य हुनुभएको छ। उहाँसँग पनि केही कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ सरकार टेलिभिजनमा।
तपाईँलाई पनि स्वागत छ।
अब यो लकडाउनमा यहाँहरू चाहिँ अब घरमै बस्नु भएको छ, कामसाम ठप्प छ, कसरी कोरोनाबाट बच्नको लागि कसरी यहाँहरू चाहिँ घरै बसिरहनु भएको छ?
हामी त अब यही सरकारले लकडाउन गरेको भएर अब घरमा बसेर 15-16 दिन भयो।
हजुर।
सरकारलाई चाहिँ हाम्रो के उ छ भने सरकारले अहिले जति पनि यो कोरोना चेकअप गरिरहेको छ यो कम भयो क्या सरकारले गर्ने। तपाईँको अहिलेसम्म 1200 1500 जनालाई गर्नु भनेको धेरै कम हो अरू देश हेरेर। हामी लकडाउन पालना हामीले जसरी गरिरहेको छौँ सरकारले त्यति स्पिडमा जानु पऱ्यो चेकअप गर्ने। दिनमा 1000 1500 गरेर कतिजना भेटिन्छ, जम्मै जिल्ला जिल्ला गएर त्यो चेकअप गर्नु पऱ्यो।
अनि अब यो खाद्यान्न किन्नको लागि चाहिँ पसलहरू चाहिँ सीमित समयसम्म खोल्छन् होइन, यहाँलाई चाहिँ कस्तो कठिनाइ छ यो लकडाउनले गर्दाखेरि सामानहरू किन्नलाई?
अब त्यो कठिनाइ त अब मलाई मात्र होइन, विश्वलाई परेको कुरो हो यो, होइन। यसको हामीले पालना गर्नुपर्छ। सरकारले अरूलाई भने होइन, हाम्रै लागि भने हो।
हजुर।
तर हामीले त्यसरी पालना गर्दा चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि सरकारले पनि त्यही हिसाबले दौडिनु पऱ्यो, स्पिड लिनु पऱ्यो।
हस् हस्, पक्कै पनि एक किसिमको जनतामा पनि जागरुकता छ, विशेष गरी यो कोरोना सङ्क्रमणको लागि जुन लकडाउन गरेको छ त्यो चाहिँ देशको लागि कुनै नेताको लागि भन्दा पनि देशमा रहेका सर्वसाधारणको लागि, देशलाई बचाउनको लागि नै यो लकडाउन गरिएको हो, हामीले पालना गर्नुपर्छ भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ। पक्कै पनि उहाँहरूले जुन किसिमको एउटा चाहिँ सुझाव दिनुभयो, यो चाहिँ लकडाउनको लागि चाहिँ यो स्वाब टेस्टको सङ्ख्यालाई बढाउनुपर्छ भनेर चाहिँ उहाँहरूले जुन सुझाव दिनुभयो, यो पक्कै पनि सरकार अथवा सम्बन्धित ठाउँबाट चाहिँ पालना हुन्छ भन्ने आशा हामी पनि गर्छौँ। किनभने अहिले कोरोनाको त्रास छ, कोरोनाको त्रास भइरहेको बेलामा चाहिँ यो स्वाब टेस्टलाई बढाउन सके चाँडोभन्दा चाँडो यसबाट मुक्ति पाउने पनि देखिन्छ। र यस क्रममा सरकारले ऱ्यापिड टेस्टिङ टुल्सहरू पनि ल्याइसकेको छ। अब केही दिनभित्र चाहिँ यो देशका अहिले 3 जिल्लामा छ, अन्य जिल्लामा पनि ऱ्यापिड टेस्ट चाहिँ कार्यान्वयन हुन्छ अथवा चाहिँ टेस्ट हुन्छ भन्ने आशा चाहिँ जनताले राखेका छन्। हामी यसै गरी कुराकानी गर्छौँ। यहाँ बस्नु भएको छ, नमस्ते, यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
मेरो जेबी अधिकारी।
अब लकडाउन छ, यहाँहरू यसरी कम्युनिटीमा बस्नु भएको छ, यहाँ डर लाग्दैन बाहिर यसरी बस्दाखेरि?
होइन, हामी घरभित्रै बसेको, यसो हावा खानलाई बाहिर निक्लियो।
हावा खाना भएको छ, यसरी डिस्टेन्स चाहिँ दूरी कायम गरेर बस्नु भएको छ।
हामी 3 फिटको दूरी चाहिँ बसेको छ।
जस्तो अब यो लकडाउन भएको छ होइन, लकडाउनले त अब पुरै ठप्प छ, आज 2 हप्ताभन्दा बढी भइसक्यो। यसले केही सहज असहज यहाँलाई चाहिँ के भन्नुहुन्छ यो लकडाउनको?
असहज नै भएको नि हामीलाई त। अब बिहान अब कति कुरा त तरकारीहरू लिन जाँदाखेरि भनौँ, अब बाहिर जाँदाखेरि अब प्रहरीहरूले चाहिँ अब मान्छे देख्ने बित्तिकै अब बाटा ठटाउँछ होइन। अब बुढाबुढी अब हामी त युवाहरूलाई देख्ने बित्तिकै त उनीहरूले के गर्छ भने अब हामी तरकारी किन्न गएको भन्दा पनि होइन, किन बाहिर निक्लियो, यो लकडाउन भन्ने थाहा छैन भन्छ। अनि भन्दाखेरि अब होइन तरकारी त खानु पऱ्यो नि त, बिहानबाट दिनभरि त हामी घरमै लकै भएर बसेको हुन्छ। अब उहाँहरूले के गर्नु पऱ्यो भने अलिकति प्रहरी मित्रहरूले पनि के गर्नु पऱ्यो भने सम्झाएर बुझाएर तपाईँ कहाँ जानु लाग्यो, के कारण चाहिँ देखाएर त उहाँहरूलाई छोड्नुपर्ने अवस्था भयो। यहाँ कतिजना त यहाँ कुटाइ पनि खाएको छ, हिजो पनि खायो है दाइ, अब अस्ति पनि कुटाइ खाइरहेछ।
त्यो त लकडाउन यहाँले पनि कार्यान्वयन चाहिँ गर्नुभएको छ, जे होस् गर्नुभएको छ।
अब त्यो कारण त त्यो हामीहरूको लागि हो,
जस्तो अब खाद्यान्नहरूको चाहिँ अब जस्तो दैनिक काम गरेर खाने नजिकका केही यहाँका छरछिमेकीहरू पनि हुनुहुन्छ होला, यहाँले के देख्नु भएको छ कठिनाइ उहाँहरूको? उहाँहरूले सरकारले भने जस्तो राहत पाउनु भएको छ कि छैन?
पाएन। किनभने अब यहाँ क्लबमा पनि बाँडेको हो, विशेष गरेर यहाँ हाम्रो मृगौला पीडितहरू छन्, धेरैजना हुनुहुन्छ है। अब उहाँहरूलाई चाहिँ उहाँहरूले क्लबले बाँडेर दिएको छ, मैले प्रत्यक्ष रूपमा हेरेको छु होइन। उहाँहरूले नदिनु भएको त होइन। यहाँ अब कति लेबर काम गरेर खाने, बिहान काम गर्ने बेलुकासम्म खाने मान्छेले त बिचराहरू त भोकै छ नि त। त्यो चाहिँ व्यवस्था चाहिँ सरकारले गर्नै पर्ने अवस्था मैले देखेको छु।
हजुर,
त्यो त उहाँहरूले बुझ्ने कुरा हो कि जस्तो 14, 15, 16 दिनसम्म त उनीहरूले एक दिन भोकै बस्ला, 2 दिन भोकै बस्ला, जब 14, 15, 16 दिन त बिचरा के खायो होला त? त्यो त सरकारले सोध्ने कुरा। लकडाउन लकडाउन भनेर भनेको छ, लकडाउनको अर्थ के हो त? घरभित्र बस्ने अनि बाहिर निक्लिन नपाए त्यसले के खान्छ? दैनिक ज्याला दाली मान्छेले के खान्छ भन्नु त?
भनेको राहत दिन्छु भन्नुभएको थियो, तर त्यो सबैलाई दिनुभएको सक्नु भएको छैन ठाउँमा बस्ने मान्छेहरूले।
त्यो दिएको छैन, दिएको छैन बिचरा।
अनि दिन कसरी कटाउनुहुन्छ? जस्तो लकडाउन छ, अब त सबै कामहरू चाहिँ ठप्प छ,
त्यो कामहरू एकदमै ठप्प छ है। अब तरकारीहरू पनि अब अहिले त सधैँ बिहानदेखि बेलुकासम्म खोल्थ्यो, अहिले पनि तरकारी पनि टाइममा खोल्छ भने तरकारी पाइन्न होइन। अब पैसा नै हुनु पऱ्यो नि त, अब मन लाग्यो तरकारी खानु एकदम असहज भइरहेको छ।
त्यो चाहिँ एकदम गाह्रो भएको छ। यद्यपि यहाँले चाहिँ अब यो कोरोनाबाट रोज्नको लागि लकडाउनलाई पालना गर्नुभएको छ।
हामीले एकदम पालन गर्छ, हामी घरभित्र बस्छौँ होइन।
हजुर
अब घरभित्र बसेर मात्रै त भएन नि, भोकै बस्नु त सकिन्न। अब काम गर्ने मान्छे, म पनि काम गर्ने मान्छे हो। अब कहिले अब त्यत्रो महिना दिउँसो काम गर्न नपाउँदा त हाम्रो त खानालाई त समस्या हुन्छ नि त।
हजुर
त्यसको लागि त सरकारले व्यवस्था गर्नु पऱ्यो कि वडाले गर्नु पऱ्यो कि अब त्यहाँ सबै समन्वय गर्नु पऱ्यो नि त।
हजुर, हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शक पनि लकडाउनका कारण चाहिँ परेको प्रभाव के छ, र दैनिक दिनचर्या सर्वसाधारणको कसरी बिताइरहनु भएको छ भनेर चाहिँ हामी जान्नको लागि काठमाडौँको यो वनस्थली हाइटमा आएका थियौँ। यसरी नै हामी काठमाडौँका अथवा देशभरका विभिन्न स्थानमा पुगेर लकडाउनको पालना कसरी भइरहेको छ, सर्वसाधारणलाई लकडाउनले के असहज भइरहेको छ र जसरी सरकारले खाद्यान्न राहत दिने भनेको छ त्यो राहत पाउनु भएको छ कि छैन लगायतका विषयमा जानकारी गराउन यहाँ फेरि पनि जानेछौँ विभिन्न स्थानमा। अहिले तपाईँहरू सरकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।